दर्शक यतिखेर देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्नेहरूको यो उत्साहजनक उपस्थिति कुनै जन्ती भन्दा कम देखिँदैन यहाँ।
देख्दै हुनुहुन्छ भने मेरो मिसेस होइन र थर्ड स्टेपको क्यान्सर, डाक्टरले पनि माया मारेको, हर समाजले पनि माया मारिसकेको मान्छेलाई मैले जीवित गराउन सफल भएँ। साँच्चीकै म बच्नुपर्छ, मेरो छोरा बच्नुपर्छ भने मैले मेरो मिसेसलाई पनि बचाउनुपर्छ भन्ने मलाई लागेको थियो। जसरी देशलाई थर्ड स्टेप, जसरी मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर मैले निर्मूल बनाएँ र अहिले मैले हष्टपुष्ट मसँग हिँड्ने बनाएँ, त्यस्तै यो देश पनि थर्ड स्टेपभन्दा फोर्थ स्टेपको क्यान्सरमा जान लागेको छ। त्यस कारणले गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज क्रियाशील साधारण सदस्य म लिँदैछु। अब तपाईँहरू कोही पनि ढुलमुल गरेर बस्नुपर्ने आवश्यक छैन। सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य लिने र 2082को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमतले हामीले विजय गराएर तलदेखि माथिसम्मको सेटअप राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ।
यतिखेर सोह्रखुट्टेमा बाजागाजाका साथ पार्टी कार्यालय जाने तयारीमा छन् उनी।
मेरो पहिलो 79 सालमा मङ्सिर 4 गतेको चुनाव लड्दाखेरि 3 महिनाभरि भिरेर कञ्चनपुरमा लडेको, कञ्चनपुर क्षेत्र नम्बर 1मा। त्यो आज हजुरलाई मैले लगाएँ
मेरो भाइलाई
राखेको थिएँ र यो हैदराबादबाट तपाईँको लागि मैले अस्ति नै जाँदाखेरि लिएर आएको।
thank you so much. ल मेरो भाइ, ल धन्यवाद।
अजयजी, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै हुनुहुन्छ फाइनल्ली, कस्तो फिल गर्दै हुनुहुन्छ, किन गर्न थाल्नुभयो?
हजुर, जीवनको सबैभन्दा ठुलो खुसीको क्षण नै मेरो लागि आज हो होइन। र निरन्तर म सडकदेखि सदनदेखि म बोल्दै आइराखेको थिएँ र ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमै म प्रवेश गर्छु भन्ने मेरो त्यस्तो आकलन थिएन। र साँच्चीकै 79 पछि त्यसको 5 वर्षमा चुनाव हुँदै थियो 2084 मिसन 84, मिसन 84मा लगभग म एउटा पार्टीमा जानुपर्ने नै थियो र साँच्चीकै म जाने पार्टी भनेको एमाले, कङ्ग्रेस, माओवादी थिएन, नयाँ शक्ति चाहिने थियो मलाई। र मैले जसरी सडकदेखि हरेक ठाउँमा मैले उठान गर्दै गरेको कुरामा चाहिँ वास्तवमा राजनीतिक पटक्कै मनै नपर्ने मान्छे हो। वास्तवमा मलाई राजनीतिकपट्टि आउँ जस्तो लाग्दैन थियो होइन। हामी सबैजनालाई थाहै छ होइन, हामीले दसैँमा चाहिँ बच्चाहरूलाई टिका सिका लगाइदिँदा अलिकति ठुलोबडाले आशीर्वाद दिँदा पनि डाक्टर हुनु, इन्जिनियर हुनु, पाइलट हुनु भनेर आज, तर यो राजनीतिमा चाहिँ कहिल्यै नलाग्ने भन्ने त्यस्तो फोहोरी बनाइदिएको रहेछ क्या राजनीतिलाई।
तपाईँलाई त धेरै अरू पार्टीहरूबाट पनि अफर आइरहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी किन छान्नुभयो ठ्याक्कै?
मलाई म्याक्सिमम् हिजो म ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीसँग मैले हिजो अलिकति प्रेस मिट गर्नुपर्ने थियो। त्यो बेलामा चाहिँ साँच्चीकै हाम्रो उज्यालो नेपालको सरहरू पनि मसँग बस्नु भएको थियो। मलाई 3 दिन उहाँहरूले कुर्नको लागि अझ टाइम पनि दिनुभएको थियो होइन, तपाईँलाई कहाँनिर के गर्ने कसो गर्ने सबै छ। र कुलमान दाई अहिले साँच्चीकै राष्ट्रिय त्यो उहाँको पार्टीमा उहाँ अध्यक्ष भएर जानुभएको छैन, उहाँ बाहिरै हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छे सँगै लिएर उहाँ छिर्ने भनेर बस्नु भएको छ भन्नुभयो। अनि मैले एकदमै ढिलो भइसक्यो दाई, मेरो चाहना भनेको तपाईँहरू 4जना मान्छे चाहिँ एक ठाउँमा मिल्नुपर्ने थियो होइन, र हाम्रो चाहना विपरीत तपाईँहरूले पनि पार्टी खोलिदिनु भयो र जुन खालको पार्टी उहाँले खोल्नुभयो उहाँहरूलाई पनि शुभकामना। र नयाँलाई त मैले खुइल्याउने होइन, नयाँलाई त मिलेर युनाइटेड भएर जाने मेरो अझै पनि एउटा अभियान हुन्छ। त्यस कारणले अहिले सबैभन्दा म राष्ट्रिय स्वतन्त्र पार्टीमै छिर्नुको कारण चाहिँ के हो भने यो राजनीतिमा ल्याइदिएको एक किसिमको ठुलो तरङ्ग र जुन जेनजी आन्दोलन भयो त्यसमा पनि 60% राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ठुलो हात छ। त्यसमा पनि रवि लामिछानेप्रति भएको प्रतिशोधले चाहिँ आज देशमा यो उथलपुथल नै भएको कारण हो होइन। त्यस कारणले हामी जस्तो मान्छे उहाँहरू जन्मिसकेपछि उहाँहरू जतिको मान्छेलाई चाहिँ देशको एकचोटि प्रधानमन्त्री तहमा पुर्याउनुको लागि चाहिँ अब यो देशले 5 वर्ष चलाउनलाई चाहिँ उहाँहरूको स्थिर सरकारको लागि चाहिँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हुँ। त्यस कारणले
तपाईँ जतिको युवा अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब म मात्रै होइन, अहिले अब लाखौँ साथीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। जस्तो मैले एकदम म इन्सपायर भएको चाहिँ हाम्रो विश्वराज पोखरेलदेखि अझ बढी म इन्सपायर भएँ होइन। र उहाँले यो पुलिस सङ्गठनलाई यस्तो मजबुत तरिकाले चलाएर लानु भएको र जुन हिसाब किताबले निष्कलङ्क हुनुहुन्छ उहाँ साँच्चीकै आइजिबीको एउटा दावेदार पनि हुनुहुन्थ्यो। यही राजनीतिको थोरै प्रतिशोधले होला के होला उहाँ आइजिबी हुनु भएन र कहाँनिर भ्रष्टाचार छ, कहाँनिर गुन्डागर्दी छ, कहाँनिर विकृति छ, उहाँलाई एक एकको हिसाब किताब थाहा छ। उहाँ जस्तो मान्छेले केही नसोचिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भने अरूलाई चाहिँ के को यहाँ चाहिँ चिन्ता गर्नुपर्ने आवश्यक छ त? त्यस कारणले गर्दा मसँग धेरै लाखौँ साथीहरू पनि कुरेर बसिरहनु भएको थियो। जब उहाँहरूलाई म भन्छु मैले सबै कुराको अध्ययन गरेर विस्तृत जानकारी गरेर सबै कुरा गरिसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज क्रियाशील साधारण सदस्य म लिँदैछु। अब तपाईँहरू कोही पनि ढुलमुल गरेर बस्नुपर्ने आवश्यक छैन। सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य लिने र 2082 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमतले हामीले विजय गराएर तलदेखि माथिसम्मको सेटअप राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ र आमूल परिवर्तन यो देशले पाउँछ भन्ने मलाई पूर्ण विश्वास लागेको कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्दैछु।
हस्, धन्यवाद।
हस् त, नमस्ते।
दर्शकवृन्द, यतिखेर सामाजिक अभियन्ता अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नका लागि तयारी अवस्थामा रहेका छन्। विगत धेरै लामो समयदेखि समाजसेवामा आबद्ध अजय श्रेष्ठ अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्ने भएका छन्।
के गर्दा बेटर हुन्छ? एकछिन केही कुराहरू पत्रकारसँग गर्दा गर्दै आइपुग्नुहुन्छ कि के हो भन्नु न तपाईँहरू।
के छ तिम्रो हाम्रो त भेट त धेरै पहिलेदेखि भयो नि।
अर्को कार्यक्रम 1 बजेको थियो, त्यो कार्यक्रममा जानु पर्यो। अब तपाईँलाई महामन्त्रीले नै चाहिँ पार्टी प्रवेश गराएर तपाईँले मिडियालाई बोल्नुपर्छ है
हुन्छ हुन्छ हुन्छ, म आफै
त्यहाँ ठाउँ अलिकति खाली गरौँ न।
कविन्द्र सर कतिको उत्साहित हुनुहुन्छ ठुलो स्वरमा?
एकदम राम्रो छ, एकदम राम्रो छ। साथीहरू चाहिँ नयाँ नयाँ एउटा उभार ल्याउने गरी साथीहरू जोडिराख्नु भएको छ। एकदम
ए ल के अरे प्रेमजी, प्रेमजी हजुर, त्यो लिस्ट अघिको तयार गर्नु न, त्यो हाम्रो ग्रुपबाट आएको भाइहरूलाई
एकछिन यता बसौँ न।
वनस्थलीमा छौँ त्यतिखेर राष्ट्रिय